नमस्ते साथीहरू, जय श्री राम, राधे राधे। र यो भोइस अफ वेस्ट नेपाल हो, म बर्दियाबाट बोलिरहेको छु। र मेरो च्यानलमा यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मलाई जरुर साथ सपोर्ट दिनुहोला र सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने पनि मलाई कमेन्ट गरिदिनु होला, जस्तो कमेन्ट हुन्छ तर कमेन्ट गरिदिनु होला। र कमेन्ट गर्दाखेरि सकेसम्म भिडियोसँग कन्टेन्टसँग मेरो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले म हाम्रो खेतमा गएको छु र खेतमा हाम्रा जुन यहाँका चौधरी दाजुभाइहरूले धानलाई यसरी काटिरहेका छन्। धान बर्दिया जिल्लामा सबभन्दा धेरै धान हुन्छ र नेपालकै दोस्रो धान उत्पादन गर्ने जिल्ला हो। पहिलोमा मोरङ जिल्ला छ भने दोस्रोमा बर्दिया जिल्लामा धान धेरै उत्पादन हुन्छ, धान र गहुँ है। र धानलाई यसरी काटिसकेपछि हामीले यस धानलाई यसरी थुपार्छौँ, अँगाला अँगाला पार्छौँ र अँगाला पारेर बोकेर हामीले एउटा गरामा लगेर थुपार्छौँ। यसरी गरामा लगेर थुपार्दा त्यहाँ कसैले धानको कुनिम लगाउँछन् त कसैले एकैचोटि थ्रेसरमा दाइहाल्छन्। यहाँ यो जुन तासेर यो बनाइएको छ यसलाई खला भनिन्छ। यहाँ कसैले यसलाई थुपारेर कुनिम लगाउँछन् त कसैले एकैचोटि थ्रेसरमा दाइहाल्छन्। र अहिले धेरै विकसित भएको पनि छ। अनि हामीले त्यो धानलाई अब सिधै कसैले बेच्न लाग्छन्, कसैले आफ्नो घरमा लगेर राख्छन् र आफूलाई खानेको छुट्याइसकेपछि त्यसलाई उनीहरूले बजारमा बिक्री गर्छन् र बजारमा जस्तो चान्स आउँछ, भाउ जहिले बढ्छ, त्यो सबै ख्याल गर्नुपर्ने हुन्छ अनि मात्र यो सक्सेस हुन्छ। यसरी आजको कन्टेन्टमा मैले तपाईहरूलाई एउटा धानको बारेमा देखाएको थिएँ नि। यो अहिले यो फेरि हाम्रो त्यहाँको सिटी हो, यो सिटी महेन्द्र राजमार्गको छेउ हो र यहाँ यस्ता होटेलहरू छन् र होटेलहरू पनि अति चलिरहेका छन्, राम्रो छन्। र अहिलेको यो महामारीले गर्दा अलि होटेलमा मन्दी भए पनि तर पनि खासै मन्दी भएको छैन। अन्य स्रोतहरू पनि होटेलहरूमा भइरहन्छन्। यो एउटा फर्म हो, हाम्रो गाउँमा यो फर्म छ र यो फर्म चापागाई पशुपालन फर्म हो। उनका भैँसी र गाई चार चारवटा छन् र डेली 100 लिटर दुध उहाँले बेच्नुहुन्छ, साँझ बिहान 100-100 लिटर, करिब करिब 100-100 लिटर हुन्छ। र यसरी मैले आज तपाईहरूलाई धान खेतीको बारेमा र मेरो गाउँघर अनि मेरो सानो सहर या सिटी या बजार सबै घुमाएको छु। हस्त धन्यवाद।